हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि अहिले मैले इन्ट्रो चाहिँ पसलबाट गरिरहेको छु। हजुरहरूले मेरो अनुहार हेरेर त तपाईँ थाहा पाइसक्नु भयो होला, यस्तो मेरो फेस यस्तो भएको छ। अनि मैले भिडियो आज एडिट गर्न लागेको थिएँ, अनि इन्ट्रो स्टार्ट गरेको रहेन रहेछु, अनि इन्डिङ पनि गरेको छैन। अनि इन्ट्रोमै सबै कुरा भनिदिन्छु अनि भिडियोमा चाहिँ हालिदिन्छु भनेर। अनि सबैजनालाई शिवरात्रिको धेरै धेरै शुभकामना। आजको भिडियो के को बारेमा राखेको छ भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। झन्डै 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 मरिएन गाइस शिवरात्रिमा, यतिसम्म भयो। हजुरहरूले अब भिडियोहरू थाहा पाउनुहुनेछ। रातभरि सुतेको छैन, अनि अघि 2 घन्टा त सुतेँ म यहाँ आएर, अहिले 2 बजिसक्यो। अनि त्यही पनि मेरो फेस चाहिँ एकदम भइरहेछ। अनि म पसलमै छु, अब म भिडियो एडिट गरेर सबै कुरा हालिहाल्छु भिडियोमा, सबै कुरा हेर्नु होला। हामी चाहिँ हिजो पशुपति गएको थियौँ, अनि रातभरि पशुपतिमै बसेको थियौँ, आमाको नाममा बत्ती बाल्न गएको थियौँ। यतिसम्म भयो, यतिसम्म भयो, धन्न बाँचेर आयो गाइज, I'm so happy. बाँकी कुरा भिडियोमा हेर्नु होला। ए गाइज, हामी चाहिँ अहिले पशुपति जाँदैछौँ। मम्मी यता हुनुहुन्छ। मम्मी हेलो गर्नु।
हेलो।
हेलो गर्छ मेरो मम्मी। फेरि फेरि पूजासुजा केही गर्नु हुँदैन अब हामीले। त्यो पनि अहिले चाहिँ हामी यहाँ पशुपति हेर्न हिँडेको। हाम्रो चाहिँ आज बत्ती बाल्नु पर्ने छ, सबैजना आउँदै हुनुहुन्छ नि त गाउँबाट। आमाको नाममा आज बत्ती बाल्ने अरे। अनि त्यहाँ ठाउँ हेर्नको लागि चाहिँ हामी जानु लागेको। बिहान ड्याडी जानुभएको 4 बजे, छिर्न सक्नु भएन अरे, फर्केर आउनु भएको। अब हामी आमा छोरी सक्छौँ भन्दा गएको छौँ हेर्नलाई। अब हेर्दै गर्नु है। अनि सबैजनालाई ह्याप्पी शिवरात्रि गाइज। मैले चाहिँ 2 तोप तानिसकेँ प्रसाद भन्ने क्या आज। आया हौ, त्यही नै हो, जाँदैछौँ हामी। देखाउँछु त म तपाईँहरूलाई पशुपतिको भिड देखाउँछु म, हेर्दै गर्नु ल, त्यही भन्नु। गाइज, हामी चाहिँ स्तूपा आइपुगे, हामी चाहिँ हिँड्दै जाँदैछौँ। त्यही पशुपति अगाडि कलेज पछि हिँडेर जाने मान्छे अहिले बानी बिग्रेर हिँड्न सकिरहेको छैन। पशुपति जान आएको हेर्न सक्नुहुन्छ यहाँनिर, यहीँदेखि लाइन छ। यो अब यो लाइनमा हामी जान कहाँबाट छिर्ने होला?
के ठाउँ अरे?
ए जय बागेश्वरी भन्दा अगाडि मित्र पार्क। ल हेर्न सक्नुहुन्छ, हामी जाने वारीबाट स्वाट्ट छिर्ने भन्न आएको, यस्तो लाइन छ, के गर्ने होला? हामी पूजा गर्न जाने होइन, हामी हेर्न जाने हो, त्यो पनि छिर्न त पाउँदैन यस्तोमा त। त जान सक्ने सम्भावना छैन, पूजा गर्न नि मिल्ने होइन, हामी सिधै माथि जाने हो। तर यहाँ छिर्ने ठाउँ छैन क्या, यो त 2 घन्टा बस्दा नि पालो आउँदैन। यो अगाडि मेन रोडबाट यस्तो भन्यो भने चाहिँ भित्र पुग्ने ठाउँसम्म त गाह्रै पर्ला जस्तो छ आज हामीलाई। हामी फर्क्यौँ। अर्को बाटो अपनाएर हामी छिर्दैछौँ भित्र। त्यहाँ दुईवटा लाइन, दुईवटा रहेछ क्या, एउटा चाहिँ मेन मन्दिर छिर्ने बाटो, एउटा चाहिँ अर्को यता जाने बाटो। अनि त्यहाँ पुगिसकेपछि चाहिँ अनि हामीलाई यताबाट जानु भन्नुभयो, हामी यताबाट आउँदैछौँ। Guys, what is this?
अलि अग्लो पार्दै।
पुरै मेरो मम
2082 को अवसरमा, महाशिवरात्रि 2082 को अवसरमा भगवान श्री पशुपति।
यहाँ चाहिँ होइन के अरे झाँक्री सङ्घद्वारा चाहिँ रिहाई चलिरहेको रहेछ। अनि मेरो बाउले चाहिँ भोटे गीत भोटे गीत भनेर मलाई कराएको राखेर म भिडियो गर्दैछु। ल हिँड्नु हिँड्नु, म भिडियो गर्दै हिँड्छु। कति धेरै कति धेरै झाँक्रीहरू रहेछ नि यहाँ त। हो यो बिहा।
फ्रीको पानी पनि बोकेर हिँडिसक्यौँ, फर्किसक्यौँ। कस्तो थाके जस्तो नि भयो, भोक पनि लागे जस्तो भयो। ल गाइस, त्यही नै हो। अब हेर्दै गर्नु होला भरे बेलुकासम्मको। अनि त्यहाँ ठाउँ चाहिँ बुक गर्नु पर्दैन भन्नुभयो त्यहाँ मैले सोधेको, अब अरू जो पायो त्यो थाहा हुँदैन नि त। अनि त्यहाँको मैले त्यहाँको पुलिस अङ्कलहरूलाई सोधेको, अनि पर्दैन आउने बाल्ने भन्नुभयो, त्यही भएर म फर्किहालेँ है त। यस्तो गाइस, यस्तो अहिले त त्यो भरेको झरेर त म त मम्मीको हात समातेको छु। मम्मी हराउनुहुन्छ होइन, मम्मी फेरि म त ला मम्मी ढल्ने हो कि भइरहेको थियो। अनि त झर्ने ठाउँ त चढ्ने र झर्ने ठाउँ भएर कि माथि माथिको त्यो चार पाँचवटा भर्याङमा ठेलेकै त तल पुर्याइदिनु भनेर गुटुटु। म त च्याप एउटा हातले मोबाइल समातेको थिएँ, एउटा हातले मम्मीलाई समातेको थिएँ, अब चाहिँ ठिरङ्गै त्यो उभिरहेको थिएँ, ठेलेर तल ल्याइ पुर्याइदिएँ। जो मोजा लाएर आएको थिएँ, मोजाको हालत कालो मोजा लाएर आएको सेतो भएछ। मम्मी कहाँ हिँडे?
गाइज
वनभोज खान हिँड्नु भएको छ हाम्रो मम्मी।
अहिले निस्किन्छ गाइज।
पशुपति भोज, पशुपति भोज खान हिँड्नु भएको छ हाम्रो मम्मी चाहिँ। सबैजना गइसके तर सबै सम्पर्क मिन हेर्नु, कोही जय बागेश्वरीको गेटमै छन् अरे, कोहीको भित्र छिरेको मान्छेले फोनै उठाउँदैनन्। अब हामी कहाँ पुगेर फर्किने हो I don't know. हामी चाहिँ अब बिहानको ड्याडी त झन् अघि दिउँसो जानुभयो 3 3:30 बजे, म्याट ओछ्याउने भनेर अहिलेसम्म भित्र छिर्नु भएको छैन। यहाँ चाहिँ हामीले बत्ती सत्ती बाल्ने कुराहरू खानेकुराहरू बोकेर हिँडेको हो। यो बोकेर घरै फर्किनु पर्ला जस्तो छ। लास्ट अप्सन घरको कौसी होला जस्तो छ। अब हेरौँ ल, स्टे ट्युन।
कहाँ मरेका।
त्यतिखेर आउँदाखेरि यहाँ रोकिदिएको थियो क्या पुरै। त्यो रोकिदियो, रोकिदिएपछि अनि एकदम भिड भयो त्यसपछि चाहिँ।
सम्झेर लिन्छन् मन। ऐश्वरले सब यो विचार गर्ने है दैव लौ।
अहिले चाहिँ हामी होइन कति धेरै भिडपछि चाहिँ हामीले त्यहाँ भेटायौँ। अनि बत्ती सत्ती बालेर यसो हेर्नको लागि यतातिर निस्केको म चाहिँ यसो घुम्नको लागि। कस्तो चिसो पो भयो त हो, 10:30 भयो अहिले चाहिँ। अनि बसिरह्यो भने त जाडो त्यो निन्द्रा लाग्छ नि त, सो त्यही भएर म घुम्न निस्केको। हजुरलाई देखाउँदै त्यत्रो आउनु म। ल गाइज, एकचोटि पशुपतिको तपाईँहरूलाई म देखाउँछु ल। अघि कि हामी यत्रो लाइन बसेर होइन, यताबाट लाइन बसेर यता भित्रै रहेछ क्या, नजिकै रहेछ नदेखेर चाहिँ। तर लाइटले गर्दाखेरि कस्तो आइछन्। ल हेर्नुहोस्।
नानी यता हेर त, सेल्फीबाट भिडियो बनाउँदैछ।
गाइज, अहिले चाहिँ रातिको 1 बजिसकेको छ। अनि त्यो बस्दा बस्दामा त निन्द्रा लाग्यो। अनि म त यसो निस्किन फेरि त हिँडेपछि चिसो हुन्छ, त्यहाँ बसेपछि निन्द्रा लाग्छ। भर्खर 1 बज्यो, 4 बजीतिर सेलाउने थियो बत्ती। बिहान कलेज जानु छ। यस्तो आँखा हेर्नु त।
यतापट्टि चारवटा बनाएछ, मलाई किन्नु हुँदैन, राम्रो किनारो अनि बाटो छैन, काँचो खुद्रु खुद्रु हिँडेर के दिन्छ? मलाई त कारले जान्छ, किन्दै किन्दै बरु 10 रुपियाँ दिन्छु, बरु
बत्ती सेलाउन हिँडिसक्यौँ।
नलाएकै हो।
छैन।
चिप्लो हुन्छ है तल चाहिँ अलि।
त्यहाँ राख्ने कि बगाउने के हो?
बगतीका बगाउने छुट्टै ल्याए, यो राख्ने हो, बगतीका छुट्टै बगाउने हो।
बिस्तारै है, चिप्लो छ, चिप्लो छ है, चिप्लो छ।
त्यहाँ भुइँ पखालेर अझ अझ यता राख्नु नि अलि अझ। के राखिदियो किन?
बगाइदिनु भयो फुपूले त।
बगाइदिनु।
हजुरहरूले भिडियो त हेरिहाल्नु भयो होला होइन। यति धेरै हामी 5 बजे गएको थियौँ क्या यहाँबाट, भित्र छिर्दा चाहिँ 9:30 बजे पुगेको थियो। यति धेरै गाह्रो भएको थियो, यति धेरै गाह्रो भएको थियो, यति धेरै प्याक थियो। ओ my God. अनि एकदमै धेरै हाम्रो जुत्ता सबै, हाम्रो म्याट स्याट सबै हरायो। त्यो चिसो भुइँमा सिमेन्टीमा रातभरि बसेको भएर मेरो ढाडहरू सबै दुखेर आज म कलेज पनि जान सकिनँ। अनि इन्डिङहरू पनि मैले केही गर्न पाइनँ। त्यसपछि त म यहाँ आएँ, अनि आएर एकदमै धेरै कस्तो भइरहेछ। त्यही भएर आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई एउटा कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ अहिले पसलमा छु, खाजा बनाउनु ढिला भइसक्यो। ल यति भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye, love you all, see you. मलाई कस्तो इनर्जी नै आएको छैन।